सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको छ येशू ख्रीष्टको नाममा। जय मसीह सबैलाई नमस्ते। म आशा गर्दछु प्रिय दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू सकुशल अनि आरामै हुनुहुन्छ। सधैँको दिन जस्तै आजको दिनसम्म परमेश्वरले तपाईँहरूको जीवनमा शान्ति दिनुभएको होस्। फेरि पनि आज परमेश्वरको पवित्र वचन लिएर म तपाईँहरूको माझमा उपस्थित भएको छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज चाहिँ म वचनको शीर्षकमा बनाएको छु है। वचनको शीर्षक छ करार है। करार है। करार भन्नेको एउटा एक किसिमको सम्झौता हो। पक्ष र विपक्षमा बनाइने एउटा प्रतिज्ञा वा कबुललाई करार भन्दछौँ। जस्तै हामी मानिसहरूमा एकअर्कामा सम्झौता गर्दाखेरि, जस्तै सामान्य गाउँघरमा हामी हेर्छौँ है, हामी कुनै कुराहरू चाहिँ 3 वर्षको 2 वर्षको करार अवधि राखेको हुन्छौँ। जस्तै खेतीपातीको हिसाबमा हेर्ने भनेदेखि कसैलाई केही बन्दकी, खेतबारी बन्दकी दिँदाखेरि ल 3 वर्षसम्म खानुहोस् भन्ने कुरा पक्ष र विपक्षबाट हामीले करार बाँधेका हुन्छौँ। अनि त्यसपछि हामी चाहिँ एउटा निवेदन एउटा लेखेका हुन्छौँ ताकि ती कुराहरूलाई चाहिँ सम्झौता अनुसार होस् भनेर है। त्यसै गरी हामी बाइबलको पुस्तकमा पनि पाउँदछौँ, एउटा मानिसहरूको बिचमा परमेश्वरले चाहिँ आफ्नो एउटा सम्झौता गर्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ है। हामी प्रस्थानको पुस्तक हेर्ने भनेदेखि 19 अध्यायको 5 र 6 पदमा अनि त्यहाँ पनि करारको बारेमा पाउँदछौँ है। अनि त्यसपछि अब उत्पत्तिको 15:18 पनि त्यहाँ हाम्रो अब्राहमसँग एउटा, अब्राहम भनेको एउटा चाहिँ एकदमै धार्मिक व्यक्ति हुनुहुन्छ, उहाँसँग बाँध्नुभएको करारको विषयमा हामी पाउँदछौँ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। अनि तपाईँ पाउनुहुन्छ दोस्रो शमूएलको 23:5मा, यर्मियाको 31:31-34, त्यहाँ हामी चाहिँ एउटा करारको बारेमा पाउँदछौँ है। अनि चाहिँ हिब्रूको पुस्तकमा 8 अध्यायको 6-13 पदसम्म पनि हामी चाहिँ त्यहाँ परमेश्वरको वचनमा चाहिँ एउटा मानिससँग बाँधिएको एउटा करारको बारेमा परमेश्वरले भन्नुभएको कुरा पाउँदछौँ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। आज चाहिँ विशेष गरी आज चाहिँ हामीले हेर्ने हो बाइबलको पुस्तकबाट उत्पत्ति 15:18 पदमा हामीले चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ, एउटा चाहिँ आफ्नो जनहरूलाई चाहिँ दिने प्रतिज्ञाको करार बाँध्नुभएको छ। एउटा मिश्र देशमा एउटा दासत्व मुनि रहेका हाम्रो इस्राएली जातिहरूलाई परमेश्वरले उहाँहरूको पुकार सुनेर अनि चाहिँ म तिमीहरूलाई मेरो आज्ञा पालन गर्यो भनेदेखि त्यहाँ प्रस्थानको 20:10 आज्ञा जसरी लेखिएको छ त्यहाँ है, ती कुराहरू यदि तिमीहरूले साँच्चै नै पालना गर्यौ भनेदेखि मैले चाहिँ तिमीहरूलाई यी कुराहरू चाहिँ आशिषको वरदान चाहिँ एउटा आशिषको एउटा प्रतिज्ञा चाहिँ गर्नुभएको कुरा चाहिँ एउटा करारको कुरा चाहिँ पाउँदछौँ है। त्यहाँ चाहिँ पाउँदछौँ हामीले प्रिय दाजुभाइ दिदीबहिनीहरू, म पढ्नेछु, ध्यान दिएर सुन्नुहोला। उत्पत्ति 15:18, त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो मैले दिएको छु भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचनमा पाउँदछौँ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। यहाँ चाहिँ अति नै प्रिय वचन, अति नै मिठो वचन छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। हामीले प्रस्थानको पुस्तकमा 20 अध्यायको 10 आज्ञाको कुराहरू यदि हामीले पालना गर्छौँ भनेदेखि, यदि परमेश्वरको वचन यदि हामीले मान्छौँ भनेदेखि अनि परमेश्वरले हामीसँग यसरी करार बाँध्नुभएको छ। त्यो कुरालाई प्रष्ट गरी लेखिएको कुरा अझ पनि हामीले चाहिँ हेर्नेछौँ है। प्रस्थानको 19 अध्यायमा हेर्नेछौँ। यहाँ 19 अध्यायमा लेखिएको छ, 19 अध्यायको 5 र 6 पदलाई हेर्नेछौँ प्रस्थानको है। म पढ्नेछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरा करारहरू पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरूलाई मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। प्रेज the Lord, परमेश्वर महिमा भएको होस्। अति नै मिठो वचन छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। यहाँ चाहिँ हामी पाउँदछौँ सर्वप्रथम यदि तिमीहरूले चाहिँ मैले भनेका कुरा साँच्चै सुन्यौ भनेदेखि र आफ्नो हृदयमा पालना गर्यौ भनेदेखि साँच्चै नै म तिमीहरूलाई चाहिँ आफ्नो एउटा निजी धन, सबैभन्दा आफ्नो एउटा निजी धन बहुमूल्य है बनाएर तिमीहरूलाई राख्नेछु। Praise the Lord. परमेश्वरको महिमा भएको अति मिठो वचन छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। परमेश्वरको पवित्र जन हुनु, परमेश्वरको इच्छा अनुसार चल्नु नै हाम्रो जीवनको मेन उद्देश्य हो। मेन अर्थ हाम्रो जीवन, मानिस जीवनको एउटा मानिसको चोला लिएर जन्मनु, यस पृथ्वीमा हामी मानिस जातिहरूलाई एउटा सुसन्देश सुनाएर परमेश्वरको महिमा गर्नलाई हामी जिउनु नै हाम्रो जीवनको उद्देश्य हुन्छ। अनि अर्को कुरो चाहिँ हाम्रो जीवनलाई चाहिँ एउटा मुक्तिको जीवन परमेश्वरले दिने चाहिँ प्रतिज्ञा गर्नुभएको छ है। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। हामी चाहिँ त्यही कारण चाहिँ एउटा परमेश्वरको पवित्र जन भएर, परमेश्वरको डर र भय, परमेश्वरको इच्छा अनुसार हिँडडुल गर्न अति नै आवश्यक छ है। Praise the Lord. परमेश्वरको महिमा भएको होस् है। यहाँ चाहिँ वचनमा हामी पाउँदछौँ, मेरो करारहरू पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरूलाई मेरो बहुमूल्य र निज धन हुनेछ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। Praise the Lord. प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले परमेश्वरले भन्नुभएको सबै कुराहरू, आज्ञाहरू हामीले पालना गर्नुपर्ने हुन्छ। जबसम्म हामीले यी कुराहरू पालना गर्न सक्दैनौँ अनि हाम्रो जीवनमा अनेकौँ सङ्कट, बाधा, विघ्न, अवरोधहरू आइरहेको हुन्छ है। यदि हामीले पालना गऱ्यौँ भनेदेखि हामीलाई त्यो सङ्कटबाट उद्धार गर्ने परमप्रभु हुनुहुन्छ। त्यही भएर परमेश्वरले गर्नुभएको प्रतिज्ञा, एउटा हामीसँग बाँध्नुभएको करारलाई हामीले चाहिँ पुरा गर्ने हाम्रो विश्वासीहरूको जीवनमा अति नै आवश्यक हुन्छ। आजको वचनबाट म यही सन्देश तपाईँहरूलाई दिन चाहन्छु कि जब हामी परमेश्वरको जन भइसकेपछि, परमेश्वरलाई चिनिसकेपछि, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि हाम्रो जीवनमा चाहिँ एउटा हामीले चाहिँ आज्ञाकारिताको जीवन जिउनु अति नै आवश्यक हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ 10 आज्ञा हामी प्रस्थानको 20 को 10 आज्ञामा हेर्ने भनेदेखि यहाँ भन्नुभएको छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्व देशबाट निकालेर ल्याएँ। हामी चाहिँ उत्पत्तिको पुस्तकमा हेर्ने हो भनेदेखि त्यहाँ एउटा धेरै दासत्वको रूपमा चाहिँ है, एकदमै यो प्रस्थानको पुस्तकमा हेर्ने हो भनेदेखि एकदमै दासत्वको रूपमा चाहिँ हाम्रो पिता पुर्खाहरूलाई चाहिँ मिश्रीहरूले लिएर गएर धेरै सतावट गरिरहेका कुरा पाउँदछौँ। तर ती कुराहरूबाट अनि परमेश्वरले हामी प्रस्थानको 2 अध्यायमा हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ परमेश्वरले हाम्रो पुकार सुन्नुभएको छ। त्यतिखेर हाम्रो पिता पुर्खाहरूले गर्नुभएको पुकारहरू चाहिँ परमेश्वरले सुन्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ। अनि चाहिँ मोशा भन्ने व्यक्तिलाई चाहिँ पठाएको कुरा पनि पाउँदछौँ है। तर परमेश्वरको 10 आज्ञा के हो त, कसरी मान्ने हामीले, होइन? जब प्रभुलाई ग्रहण गरिसकेका हुन्छौँ अनि कसरी मान्ने त हामी, ती कुरालाई चाहिँ म पढेर सुनाउन चाहन्छु। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश वा तल पृथ्वी वा तल पानीमा भएको कुनै पनि कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाह गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूका सन्तानलाई उनीहरूको तेस्रो चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको माझमा म भन्न चाहन्छु, परमेश्वरले भन्नुहुन्छ म बाहेक अरू कुनै पनि देवी देवता नमान्नु है। अनि आफ्नो निम्ति खोपेर कुनै पनि किसिमका प्रतिमूर्तिहरू नबनाउनु अनि अरूको सामु देवी देवताहरूको सामु ननिहुरनु भनेको छ है। किनभने यदि तिमीहरूले यस्तै गर्यौ भनेदेखि म तिमीहरूलाई तिमीहरूको तेस्रो चौथो पुस्तासम्म म तिमीहरूलाई दण्ड दिने छु भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। तर मलाई प्रेम गर्नेहरू र मेरा आज्ञाहरू पालना गर्नेहरूमाथि म हजारौँ पुस्तामाथि म चाहिँ आशिष दिनेछु, कृपा गर्नेछु भनेको छ। प्रेज the lord. परमेश्वरको महिमा भएको होस्। 7 पदमा परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेहरूलाई परमप्रभुले निरअपराध ठहराउनुहुने छैन। Praise the Lord. हामी कतिपय ठाउँहरूमा चाहिँ फाल्टु कुराहरू गरिरहेको हुन्छन् अनि त्यहाँ पनि परमेश्वरको नाउँ लिइरहेको हुन्छ, तर त्यो कुरा चाहिँ परमेश्वरले मन पराउनुहुन्न। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरले असल थोक असल कुराहरू मन पराउनुहुन्छ। अनि त्यसैले व्यर्थ कुरामा व्यर्थको समयमा परमेश्वरको नाउँ लिने होइन भनेर परमेश्वरले हामीलाई भन्नुहुन्छ। प्रेज the lord. परमेश्वरको महिमा भएको होस्। सबात दिन पवित्र मान्नुपर्छ पनि याद राख्नु। Praise the Lord. हप्ता दिनमा छैटौँ दिन काम गरिसकेपछि सातौँ दिनमा हामी चाहिँ विश्राम लिनुहुने पर्दछ। परमेश्वरको यी कुराहरू नियम हुन् है। तर सातौँ दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको निम्ति सबात दिन हो। त्यसमा न तिमीहरूले केही काम गर्नु, न त आफ्नो छोराले, न त छोरीले, कमाराले, न त कमारीले, गाईबस्तुले, न मूल ढोकाभित्र भएको परदेशीहरूले केही काम नगरोस् है। किनकि 6 दिनसम्म परमप्रभुले आकाश र पृथ्वी, समुद्र, तिनमा भएको सबै थोक बनाउनु भयो र तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो। प्रेज the lord. परमेश्वरको महिमा भएको होस्। त्यही कारण चाहिँ सातौँ दिनमा चाहिँ विश्राम गर्नुपर्ने हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। प्रेज the lord. आफ्नो बुवा आमालाई चाहिँ हामीले आदर गर्नुपर्ने हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू है, किनकि उहाँहरूको मार्फत नै हामीलाई यस संसारमा परमेश्वरले ल्याउनु भएको छ। उहाँहरूकै मार्फत उहाँहरूले नै हामीलाई अनि उहाँहरूको मार्फत चाहिँ हुर्काउनु भएको छ। ज्ञान बुद्धि विवेकले परमेश्वर हामीलाई भर्नुभएको छ। अनि हाम्रो बुवा आमालाई चाहिँ हामीले आदर गर्नुपर्ने हुन्छ, ताकि हाम्रो जीवन एउटा चाहिँ जीवनको आयु चाहिँ परमेश्वरले लामो दिनुभएको होस्, एउटा आशिषमय जीवन दिनुभएको होस् भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीको घरको लालच नगर्नु अथवा आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी गोरु वा गधा त्यसको कुनै पनि थोकको लालच नगर्नु। Praise the Lord. यहाँ चाहिँ अत्यन्तै मिठो परमेश्वरको वचन पाउँदछौँ। हामी चाहिँ अरूको आफ्नो छरछिमेकीहरूको कुनै पनि थोकहरू लालच नगर्ने, तर परमेश्वरको डर भयमा जिउने। अनि परमेश्वरले हामीलाई है प्रस्थानको पुस्तकमा हामीलाई पाउँदछौँ 19 अध्यायको 5 र 6 पदमा, यदि तिमीहरूले साँच्चै नै मेरो करारहरू पालना गर्नेछौ भनेदेखि म तिमीहरूलाई आफ्नो बहुमूल्य निज धन तुल्याउनेछु, बनाउनेछु भन्ने परमेश्वरको वचनमा पाउँदछौँ। प्रेज the lord. परमेश्वरको महिमा भएको होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ परमेश्वरलाई ग्रहण गरिसकेपछि परमेश्वरको इच्छाअनुसार जिउनु अति नै आवश्यक हुन्छ। प्रेज the lord. परमेश्वरको महिमा भएको होस्। यस वचन पढाइ र सुनाइबाट परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हस्त प्रिय दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि आउने दिन आउने समयमा तपाईँहरूको माझमा परमेश्वरको पवित्र वचन लिएर उपस्थित हुने बाचा गर्दै म बिदा हुन चाहन्छु। जय मसीह सबैलाई अनि नमस्ते।